हामी भित्रको भित्रै, हामी भित्रको भित्रै। तो क्या हुआ, हम अकेले हैं, हम मजे में हैं। र बिचरा यहाँ स्नेल उताबाट हिँड्दा हिँड्दै, उता तलबाट हिँड्दा हिँड्दै यता माथि हाम्रो झ्यालमा आइपुगेछ। हाउसवाइफको भ्लग कसले हेर्छ भन्नु त? त्यही उठ्ने, खाने, पकाउने, बच्चालाई नुहाउने। के हो यो? कहाँ चढेको? आमामामामा, टुलमा चढेर हेर्नु न, यहाँ तपाईँले हेर्दैछ। पापाले हेरेको? यहाँ टुलमा आफै चढेर अनि उहाँ तपाईँले हेर्दैछ। यसलाई डरै छैन अलिकति पनि। बोलो पापालाई, पापाले बोलो। सानवी, आप कहाँ चढ गए? पापा भन। अब हेर कहाँ लड्दैन क्या, समातिर छैन। यहाँ भुइँबाट यहाँ टुलमा चढ्यो, टुलबाट त्यहाँ माथि झ्यालमा चढ्यो। लड्दैन, यसको ग्रेपिङ धेरै बलियो छ। ऊ टुलमा उसमा समातिरहेछ तारमा। लड्दैन कि, छोडिदिनु न। उस एउटा हातले समातेपछि ऊ लड्दैन ऊ। समात्दैन के, लड्दैन। अगाडि बाहिर निकालेर। लड्दैन भने छोडिदिनु न। डेली खेल्छ यस्तै त। समान समान। हेर्नु न पहिला बुद्धि, यहाँ भुइँबाट यहाँ माथि चढ्यो, माथि चढेर यहाँ चढ्यो, यहाँ चढेर झुन्डेर बसिरहेछ। ऐ मेम साहब, मेम साहब, ऐ मेम साहब, लड्नु भयो भने के हुन्छ? हेर्नु, उहाँ अझ खुट्टा बाहिर निकालेर। सानवी, आओ सोरा, आओ सोरा लड्छ, आओ मेरो सोरा लड्छ, मेरो सोरा लड्छ, आउजो, मेरो सोरा लड्छ, आउजो, आओ मेरो सोरवा लड्छ अरे, आओ मेरो सोरवा। सुरज भगवान् आएकै छैन, पापाले जल चढाइरहेछ कसलाई। आऊ। हजुर। पापा के गर्नु भइरहेछ छोरी? सानवी? हजुर। के गर्नु भइरहेछ हजुर? तल आउनुहोस् ल, तल आउनुहोस्। त्यो खुट्टा घरिघरि बाहिर ननिकाल। As usual, rainy days. पानी परेर बिजोग छ। हेलो, नमस्ते and welcome back to my new vlog. अब म सँगसँगै मेरो छोरी पनि बोल्ने भइसिन्। Hello guys, welcome back to our new vlog. Guys त के भन्नु, मैले यो भिडियो बनाउँदासम्म मेरो भ्युज जाने भनेको युट्युबमा कति हो, 20, 30 म्याक्सिमम् गयो भने 46, 50 त्यति हो जाने भ्युज भनेको। अनि हेर्दैनन् कि कसैले पनि, वाच टाइम त झन् बढ्दै बढ्दैन। 2 दिन 3 दिनमा 1 घन्टा 2 घन्टा बढिरहेको हुन्छ, किनकि अब कसैले पनि हेर्दैन नि त। हाउसवाइफको भ्लग कसले हेर्छ भन्नु त? त्यही उठ्ने, खाने, पकाउने, बच्चालाई नुहाउने धुवाउने, होइन सोना, कसले हेर्छ? अब भ्लगको लागि कन्टेन्ट सुट गर्नुपर्छ होइन, बाहिर गएर केही एक्साइटिङ चिजहरू गर्नुपर्छ, जुन चाहिँ म गर्दिनँ, भ्याउँदिनँ पनि, सक्दैन पनि बच्चा लिएर। अनि पानी परिरहेको थियो बिहानदेखि यहाँ त, अहिले पानी अब रुक्ला रुक्ला जस्तो भएको, तर पर्छ फेरि, बादल कहीँ पनि गएको छैन। मम्मा। सो यो भ्लग सुट गर्नुको मेन रिजन चाहिँ अब भ्युज नआए पनि, के अरे केही नभए पनि, सब्सक्राइबर नबढे पनि मेरो छोरी ठुलो हुँदै जान्छन्। अनि त्यसपछि हामीले आफैलाई पनि हेर्नलाई हुन्छ, किनकि अब मोबाइल चेन्ज भइरहन्छ नि त। अब यही मोबाइल मेरो कति स्लो डाउन भइसकेको छ, अब चेन्ज गर्ने बेला त भएको छैन, तर हुन हुन लागिसक्यो। सो अब भिडियोहरू कहाँ पुग्छ कहाँ पुग्छ, अनि यसरी युट्युबमा अब भ्लग हाल्यो भने आफूलाई पनि मेमोरी हुन्छ नि त। पछितिर यसो हेऱ्यो भने ए मेरो छोरीले त यसरी बोल्थ्यो, मेरो छोरी यस्तो गर्थ्यो, त्यो सबै हेर्नलाई हुन्छ नि त। जस्तो मैले आफ्नो पर्सनलको लागि चाहिँ भ्लग बनाएको हो। अब कसैले मेरो जर्नीमा कोही कोही अब जोडिन चाहनुहुन्छ, हेर्नुहुन्छ भने चाहिँ हेर्नुहुन्छ, उहाँहरूले कनेक्ट गर्नुहुन्छ हाम्रो फ्यामिलीसँग, को छ, कस्तो छ, के छ उसको नाम भनेर। अब जस यस्तै कनेक्ट हुँदै जाने त हो, होइन? सो मैले चाहिँ अब भ्युज नआए पनि म बनाउन चाहिँ छोड्दिनँ, किनकि मैले राम्रो देखेको छु, जस अप्सन राम्रो छ अरूभन्दा पनि। अब भ्लग भनेको अब मेरो छोरीको जस जर्नी पनि हेर्न पाइन्छ, मेरो छोरोको पनि स्कुल लाइफदेखि लिएर ठुलो हुँदै जान्छ, सबै हेर्न पाइन्छ। सो मैले त्यसको लागि चाहिँ भ्लग बनाएको हो। अनि मैले यता आएर स्टार्ट गर्नुको मतलब रिजन चाहिँ म लाज लाग्छ कि मलाई अहिलेसम्म पनि अरूहरूको अगाडि बोल्नै सक्दिनँ। सो यसरी घिरौला देखाउँदै भ्लग बनाउँछ हामी। कति धेरै घिरौला फलेछ हाम्रो रेलिङमा। हामी घिरौला देखाउँदै भ्लग बनाउने हो गाइस। अनि मेरो छोरी अहिले बोल्न स्टार्ट। उफ, मम्मा भन त, मम्मा से मम्मा भन्यो भने चाहिँ बोल्दिनँ, आफ्नै मुड आउँछ। पापा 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 बुब्बु भन त, बुब्बु भन न, मम्मा बुब्बु भन न सोना, ए सोना, ए सोना, ल मम्मा बुब्बु भन त, मम्मा बुब्बु भन त। अब एउटा एउटा दुइटा दुइटा वर्ड सिक्दैछिन् बोल्नलाई। बिहान कसले गेट खोलेको थियो घर्र गरेर बाइक निकाल्नलाई? यो त खाना खुवाइरहेको थियो यसलाई, यसरी फर्केर हेरेर पापा अरे कि कति उसको पापा गयो जस्तो। पापा जाने बेला जहिले गएर त्यहाँ ढोकामा बाई बाई गर्न जान्छन्, पापाको जिउमा बस्छिन्। माम खाइन् भर्खर। अब छुट्टी छुट्टी गर्नुहुन्छ म्याडमले। अब म्याडमले छुट्टी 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 गर्नुहुन्छ भन्छ। अब म्याडमले छुट्टी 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 गर्नुहुन्छ। मेरो क्युटी पाइ। पापाले धेरै माया गर्छ तिमीलाई, मम्माले पनि माया गर्छ, सबले माया गर्छ तिमीलाई धेरै, दादाभन्दा धेरै माया गर्छ तिमीलाई, थाहा छ? तिमी सबसे प्यारी हो, सबसे प्यारी गुडिया रानी हो तिमी। आफ्नै खुट्टा कसले खान्छ सानबी? छ्या छ्या छ्या। हेर, आफ्नै खुट्टा खाएर मक्ख परेर बस्छ। छ्या परी, ऐ परी, ऐ परी। ऐ सानबी, यता हेर। नो, कहाँ सुन्छ यो बच्चा? सानबी, खुट्टामा के छ अरे? खुट्टामा तिम्रो भिटामिन पाउँछ त्यहाँ। ए सानबी, खुट्टामा भिटामिन पाउँछ? यता हेर्न, खुट्टामा के पाउँछ? सानबी, अब चिसो भइसक्यो है, अब त फुल लुगा लाउनुपर्छ। अब चाहिँ चिसो चिसो भइसक्यो। कहाँ जान्ला बेटु? कहाँ जान्ला? लड्छौ? उताबाट ओर्लिन सक्दैन नि तिमी। आफै ओर्लिन्छन्, कता कता घुम्छिन् घरभरि। मैले भनेको थिएँ नि उता ओर्लिन सक्दैन तिमी। अब यता आएर ओर्लिन्छ, अब यता आएर ओर्लिन्छ, अब मेरो छोनु यता आएर ओर्लिन्छ। के गरेको? के गरेको? के गरेको? चिसो भएको छैन सानी? ए सानी, उफ, लड्छ अहिले एकैचोटि। खुट्टा नखाऊ त। कागले करायो, कागले कलायो, कागले क्वा क्वा गरिदेऊ। कागले कसरी बोल्छ? क्वा क्वा का का का। कसरी बोल्छ सानो कागले? का कहाँ, कहाँ, कहाँ? आइया, आइया, आइया। आइया, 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 आइया। आऊ, दाँतले टोको। तिमीलाई बदमास, दाँतले टोक्छ। दाँतले टोक्छ। उठ, उठ, उठ। दाँतले टोक्छ तिमीले मम्मालाई। दाँतले टोक्छ? हँ? दाँतले टोक्छ? दाँतले टोक्छ? खै यता हेर, यता हेर, यता हेर न, यता हेर। दाँतले टोक्छ? मम्मालाई दाँतले टोक्छ? यता हेर नि त, यता हेर। सान्वी, सान्वी, ए सान्वी, ए सान्वी, ऊ हेर त को आयो। पापा आयो, पापा आउनुभयो, पापा आउनुभयो, पापा आउनुभयो। मैले त मेरो बच्चाले हगी गर्छ, मम्मालाई हगी गर्दैछ। मेरो बच्चाले मम्मालाई हगी गर्छ। के गरेको तिमीले? के गरेको सानी? यतिकै त नाक छैन, त्यो भएको नाक पनि सबै उ गरिदेऊ। अरे नाक थिचिन्छ। छ्या, छ्या, छ्या। उफ, उफ, उफ। सान्वी, ल, मामालाई बाई गरिदिउ, मामा बाई गरिदिउ। मामा गइसक्नुभयो। उता आमामा कसरी चियाएर हेरेको। मामाको आवाज सुनेर। अघि पनि पापाको त्यो सटर, त्यो के अरे, ढोका खोल्दाखेरि गर्र गर्दाखेरि पापा भन्दै थियो। अहिले पनि कस्तो चियाएर हेरेको मामालाई, मामा हुनुहुन्छ कि भनेर। मामा जानुभयो छोरो, मामा जानु भइसक्यो। अब मेरो राजकुमारी नुनु गर्छ, मेरो लुगा सिलाउनु छ, अनि त्यसपछि लुगा पट्टाउनु छ, त्यसपछि लुगा धुनु छ, कति धेरै काम छ मम्मालाई। सान्वी, look at here, look at here, Saanvi. ए सान्वी, सान्वी कुमारी, मेरो सान्वी बच्चा, मेरो सान्वी बच्चा, मेरो पुकुलु छोरी, ए मेरो पुकुलु छोरी। पानी परेको परै, पानी परेको परै, पानी परेको परै, पानी परेको परै। हामी भित्रको भित्रै, हामी भित्रको भित्रै। के भयो पानी परेर? हामी त रमाइलो गर्ने हो, हामी आमा छोरी रमाइलो गर्ने हो। तो क्या हुआ, हम अकेले हैं, हम मजे में हैं। होइन छोरा? रिङ्गटा लायो, रिङ्गटा लायो। केही छैन, बाहिर निस्के पो केही रेकर्ड गर्नु, केही छैन। बाहिर निस्किनु पाउने होइन। हिजोदेखि धोएको लुगा यतिकै घरभित्र सुकिरह। आज लुगा यति टन्नै धुनुपर्ने छ, त्यही नि धुइनँ मैले। अब नानीको खाना पाक्दैछ, नानीको खाना पाकेपछि नानीले खाना खुवाउने हो। यस्तो मौसममा कस्तो गीत गाउन मन लाग्छ कि, तर के गर्नु, आउँदैन। अहिले खुब टिकटकमा चलिरहेको नि, के अरे, थोडी सी दारू मेरे अंदर आगी। अनि रे, अनि के रे छोरी, गाउ त तिमी, तिमीलाई आउँछ? ल तिमी गाएर सुनाऊ त, तिमी आफ्नो भर्जन गाएर सुनाऊ त। सान्वी, ए सान्वी, खोकी लाग्यो भने कसरी गर्छ हामी? यसलाई घुम्नु पर्यो के, अब कहाँ घुमाउनु लानु मैले? उफ, काखमा राखेपछि पुग्छ फेरि। कहाँ लानु मैले घुमाउने यसलाई यस्तो पानी परे बेला? र बिचरा यहाँ स्नेल उताबाट हिँड्दा हिँड्दै, उता तलबाट हिँड्दा हिँड्दै यता माथि हाम्रो झ्यालमा आइपुगेछ। फालिदिनु पऱ्यो, झ्यालाउनु पऱ्यो, यहाँ भित्रसम्म पानी आइरहेछ। स्नेलु, स्नेलु, जाऊ उता गएर बस हस्। तिमी पानीमै जाऊ।
लगाइदिन्छु म झ्याल। पानी आइरहेको छ पुरै भित्रसम्म। पख्नु है, म देखाइदिन्छु। पुरै पानी भित्रसम्म आइसक्यो पानी परेर। अब अन्धकार जिन्दगी गाइज, हम लोग अंधेरे में है, लाइट बाल कर। मेरो छोरी पुकुलुसँग खेल्दैछ। ल खै पुकुलु, ए पुकुलु, कल त ठुलो पुकुलुलाई किसी गर्नुहोस्, पुकुलुलाई किसी गरिदेऊ, पुकुलुलाई किसी गरिदेऊ, मुवा गरिदेऊ। नगर्ने पुकुलुलाई किसी। ओ मोइनी त मेरो सोना, गुड गर्ल, गुड गर्ल। फेरि किसी गरिदेऊ पुकुलुलाई किसी। ओ यसले किसीको निउ खाइरहेछस् त, किसीको निउमा तिमी खाइरहेछ पुकुलुलाई, होइन त? हेर्नु साथीहरू, यस्तो छ कि मेरो छोरीको ताल, जे पनि मुखमा चपाउन खोज्ने, जे पनि मुखमा खान खोज्ने। हिजोको ब्लग पनि खालि तिम्रो भिडियो मात्रै भयो, आजको ब्लग पनि तिम्रो भिडियो मात्रै भयो। अनि कसरी हुन्छ त? हामी बाहिर निस्किनै पाएको छैन पानी परेर गाइज, कहाँ गएर ब्लग बनाउनु? सो अब घरमै जे छ त्यही हेर्नु होला हाम्रो। हामीसँग कनेक्ट हुनु होला कि जस हामी कस्तो छौँ, हामी के गर्दैछौँ, हामी कसरी बस्छौँ, हामीसँग कनेक्ट हुनु होला। केही मन परेको, चित्त बुझेको कुरा कमेन्ट गर्नु होला। हजुरहरू कमेन्ट नै गर्नुहुन्न कि, जसले हेर्नुहुन्छ नि उहाँले कमेन्ट गर्नुहुन्न कि? कमेन्ट गर्नुपर्छ नि, अनि थाहा हुन्छ नि कतिजनाले हेरेको नहेरेको। म कुनै सेलिब्रेटी त होइन, धेरै खासै भ्युज पनि आउँदैन, बट it's okay. मैले मेरो पर्सनलको लागि मात्रै ब्लग बनाइरहेको छु। केही गरी चलिहाल्यो भने चलिहाल्यो, नभए त it's okay. अब उपरवालाले जे गर्नुहुन्छ, I appreciate that. होइन छोना? आमै, दुध खान ल्याऊ। आमै, आमै। बदमास बच्चा। माम पाकिसक्यो त, माम खाने अब हस्। ल यसमा गर्नुहोस्। ल छनुवाले यसमा राखिराखी गर्छ हस्। ल पहिला कुन राख्ने बेबी? पहिला यो राख्ने। ल यसमा राख्नुहोस्, यसमा हाल्नुहोस्। वान, टू, क्यामेरा अड्काउनै आउँदैन के। स्ट्यान्ड त छ, स्ट्यान्डले फेरि गाह्रो हुन्छ क्या। सो हामी खेली खेली गर्दैछौँ, पानी परिरहेछ, बत्ती बालेको छौँ अनि खेलिरहेछौँ। मैले एउटा ब्लाउज ल्याएको थिएँ, आज भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, तर सोचेको कहिले केही पुरा हुँदैन। लुगा पट्याएँ, घर सफा गरेँ, नानी उठिहालिन्। अब उसको माम पाकिसक्यो, अब एकछिनमा सानीले माम खानुहुन्छ मेरो, होइन? ल यसमा राख्नुहोस् त बेबी। है, 1, 2, 3, 4, 5, 6, 7, 8। अनि यहाँ राख्ने। के गर्छ प्ले प्ले टाइममा? लगेर पनघट पे चली रे राधा पानी भर्ने भन। कत्रो ठुलो पानी परे बाहिर। जे पनि मुखमा खाने कि यो बच्चाहरू, खोइ दाँत आउनलाई हो कि के हो, मैले बुझ्नै सकिरहेको छैन। जे पनि मुखमा हाल्ने, जे पनि मुखभित्र हाल्ने, कागजहरू भन्दा नि कागज। अनि आ दुखो, नदुखो, नदुखो। मेरो बच्चाको फेस निकाल्नुहोस्। यो पुकुलुलाई नदिने खेल्नलाई, पुकुलुलाई देऊ। ए पुकुलु साथी, तिम्रो पुकुलु साथीलाई देऊ। के भयो? ल पुकुलु साथीलाई दिनुहोस्। पानी कति ठुलो पऱ्यो हौ।
बुढोले भर्खर फोन गर्नुभएको थियो, बल्खुमा गाडी बन्द गरिदिएछ अरे, बल्खु डुबिसक्यो भनेर। I don't know, अब साँच्ची हो कि जिस्किनुहुन्छ कि खालि मसँग। पख तँलाई म फोटो पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। सो गाइज, यस्तो छ खेली खेली गर्ने, हामी यसरी खेली खेली गर्छौँ। एउटा गीत आइरहेको रहेछ क्या अहिले, यस्तो मनपर्छ नि मलाई, मन परिरहेछ नि मलाई गीत त्यो, के अरे लिरिक्सै याद हुँदैन के, खै के हो दिमाग, लिरिक्स याद हुँदैन। मैले भर्खर रिल्स बनाएर पनि हालेँ, त्यसमा भिडियो बनाएर पोस्ट गरेको छु टिकटकमा, फेसबुकमा, युट्युबमा सर्ट्समा हाल्छु भनेको जहिले दुई तिनचोटि मलाई कपिराइटको क्लेम आइसक्यो। हुन त केही फरक पर्दैन, कपिराइट आयो नि के, कुन चाहिँ मोनिटाइज भएको छ र। त्यही पनि अब मलाई चाहिँ जे पनि एकदम क्लिन राख्न मन लाग्छ कि, त्यो स्ट्राइक फिस्ट्राइक त्यो क्लेम स्लेम किन राखिराख्नु होइन। सो अहिले हेरिरहनु भएको छ भने हाम्रो भिडियो हेरिरहनुले प्लिज कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला हाम्रो भिडियोलाई, आमा छोरीको ब्लगलाई। मेरो ब्लगको नामै खास आमा छोरी ब्लग राख्नुपर्ने हो कि, केही पनि हुँदैन देखाउनलाई आमा छोरी बाहेक। सो आमा छोरी ब्लग राख्नुपर्ने हो कि, बेकारमा आफ्नो नाम राखे चाहिँ। कसरी बच्चासँग खेल्ने, कसरी बच्चालाई खुवाउने, कसरी बच्चालाई सुताउने, यही टपिकहरूमा भिडियो बनाउनु पऱ्यो कि। अब भोलिदेखि म केही पानी धेरै नै पऱ्यो भने, मैले बाहिर गएर ब्लग बनाउन पाएन भने अब म यहाँ यस्तै यस्तै टपिकमा भिडियो बनाउँछु है गाइस। बच्चालाई how to sleep baby, how to feed baby, अनि त्यस्तै त्यस्तै भिडियो बनाएर पोस्ट गर्छु म। अब खेल सँगसँगै अब माम बनिसक्यो, माम खुवाउने। अनि अब सुत्दिनँ अब यो सानी, अब एकछिन 4 बजीतिर फुचे आउँछ। ओइ सानबी, सानबी, ओइ सानबी केटी, हेर फेरि यति गर्मी हुन्छ, यति गर्मी, बाहिर यति पानी परिरहेछ नि, हामी यो ब्ल्याङ्केट ओढेर सुत्छौँ राति। अनि उसलाई चाहिँ यति पातलो एउटा मात्रै लगाइदिएछु मैले, भित्र केही पनि लगाएको छैन, एउटा पातलो मात्रै लगाइदिन्छु होइन। त्यही पनि राति सुत्ने बेला के त्यो पुरै पसिनाले हुन्छ नि, यो घाँटीभरि घमौरा आउँछ, यो कपाल त भिजेकै हुन्छ, एनी टाइम कपाल भिजेकै हुन्छ उसको। यति गर्मी हुन्छ भने यस्तो काठमाडौँ चिसो ठाउँमा त यस्तो छ। मेरो दुइटै बच्चा के यति गर्मी छ नि, यति गर्मी हुन्छ यिनीहरूलाई, दुइटै बच्चालाई। मेरो रुधान पनि त्यस्तै छ, यो पनि त्यस्तै छ। तराईमा गयो भने के हुन्छ, हामी कसरी सहेर बसेको थियौँ, कसरी हामीले काट्यौँ तराईमा आफ्नो जिन्दगी, हामीलाई थाहा छ। यिनीहरू त गयो भने त भागाभाग हुन्छ होला। लाइक मेरो बुढो पनि त्यस्तै हुनुहुन्छ कि, घर गयो भने, हामी गर्मीको टाइममा घर गयो भने रातभरि सुत्न दिँदैन के। अब घरमा के अरे बत्ती जान्छ है, बत्ती जान्छ, माथि जाऊँ ल, माथि जाऊँ भन्नुहुन्छ, छतमा जाऊँ, छतमा गयो है त के अरे ओछ्याउने एउटा अनि ओढ्ने एउटा लिएर जान्छ, ओढ्ने धेरै ओछ्याउने एउटा लिएर जान्छ, सिरानी सिरानी लिएर जान्छ, छतमा गएर सुत्छौँ। अनि फेरि लामखुट्टेले टोक्छ, अनि तल जाऊँ, तल जाऊँ, तल जाऊँ, लामखुट्टेले टोक्यो भन्नुहुन्छ, फेरि तल आउँछौँ, फेरि माथि जाऊँ, माथि जाऊँ, ए रातभरि तल माथि तल माथि गर्दा गर्दा हाम्रो रात बित्छ भनेको। अनि 2 दिनदेखि 3 दिन, त्यहाँदेखि त बस्नुहुन्न है, काठमाडौँ फर्किहाल्नुहुन्छ। म चाहिँ सक्छु, म त अब बानी हो छ नि त पहिलेदेखि, अब सुरुमा पुरै बचपन नै भन्छ नि, पुरै बाल्यकाल बितेकै गाउँमा हो। अनि किन अब अहिले आएर चाहिँ कति नै ऊ भई यस्तो के अरे गर्मी सहनै नसक्ने भयो भने जस्तो हुन्छ नि, त्यस्तो छैन। म जति दिन पनि बस्न सक्छु, जस्तो सुकै गर्मी पनि सहन सक्छु, काम साम पनि सबै गर्न सक्छु, खेतमा पनि गएर गर्न सक्छु। तर मैले गरेको चाहिँ छैन, बुवाले जान दिनुहुन्न कि, आफ्नो खेतमा पनि कहिले जान दिनुभएको थिएन। घरमा त झन् म कहिले आफ्नो, मेरो यता घरमा त कहाँ कहाँ खेत छ, के छ, कसो छ, मलाई आजसम्म केही थाहा नै छैन, कहीँ गएको छैन। सानबी गइहाल्यो उता छेउमा। ए सानबी, सानबी, कम here. High गर, हाई, हाई गर, हाई गर छोरो। सानबी। आमामामामामामा, के खाएको त्यो? हाई गर, हाई गर त। हल्ला गर्ने भएछिन् गाइस अब मेरो छोरी। आऊ, लिन आऊ, मोबाइल लिन आऊ, आऊ, अब यो 13 गते आएपछि 11, 12, 13 मन्थ हुन्छन्। तर जिउ नै लाग्दैन क्या, जति खाए पनि जिउ चाहिँ लाग्दैन। यो पछाडि गएर लड्छ फेरि तिमी। Come here, come here. पख्ने गाइज, म यसलाई यता राख्छु पहिला। ओह, मेरो जिन्दगानी यस्तै बित्छ हो। काम स्टार्ट गर्ने भनेको कि आफ्नो मेरो अनलाइन गर्थेँ नि त म पहिला साडी कुर्ताहरूको, अनि अनलाइन फेरि स्टार्ट गर्ने भनेको फेरि यस्तो लाग्छ क्या मलाई। अब अहिले स्टार्ट गरेँ होइन, फेरि कुद्नुपर्छ कस्टमरको, अब यो डिमान्ड भयो त्यो डिमान्ड भयो, फेरि हामी न्यु रोडभन्दा अलिक टाढै बस्छौँ कि, यता किर्तिपुरतिर बस्छौँ, अनि घरिघरि जान आउन पनि भ्याउँदैन फुच्ची लिएर, अनि प्लस त्यो पनि हो। अनि त्यसपछि कुदिराख्नुपर्छ क्या भन्दा पनि मार्केट पानी पर्छ अहिले, फेरि यस्तो पानी पर्ने सिजन अहिले भर्खर चाहिँ स्टार्ट हुँदैछ, पानी पर्छ, बच्चा लिएर जाऊ आऊ, हस्बेन्ड फेरि अब अफिसबाट मिल्दैन नि त। सो अब के गरौँ के गरौँ भइरहेछ। नानी स्कुल जान थालेपछि एकैचोटि राम्रोसँग स्टार्ट गरौँ कि अहिलेदेखि गरौँ कि केही सोच्न सकेको छैन। एक मनले चाहिँ लाग्छ होइन गएर गरौँ भनेर। अहिले फेरि अब नेपाल सरकारले नियम लगाइदिनु भएको रहेछ नि त, अनलाइन गर्नलाई पनि के अरे कम्पलसरी रजिस्ट्रेसन गर्नुपर्छ भनेर कर तिर्नु पऱ्यो नि त। अहिले त टिकटकले गर्दा घर घरमै अनलाइन छ। सो अब सरकारले चाहिँ नियम लगाइदिनु भएको छ दर्ता गर्नलाई, अनि दर्ता गरिसकेपछि आफू कन्टिन्यू भएन भने चाहिँ फेरि डुब्छ अनलाइन, पैसा डुब्छ। सो अब हेरौँ के गर्छु म, केही सोच्न सकेको छैन। जब त मिल्दै मिल्दैन, त्यही भएर आफ्नै अनलाइन, म जब त गर्दा नि गर्दिनँ, आफ्नै केही गर्छु भन्ने विचार हो, अनलाइन चाहिँ गर्छु भनेर सोचेको थिएँ। तर कहिले स्टार्ट गरौँ भन्ने कुरा हो। फुच्ची अब फुच्चीलाई छोडेर जान नि मिलेन, फुच्ची स्कुल जाने भएपछि गरौँ जस्तो लागिरहेछ एक मनले चाहिँ, एक मनले चाहिँ अहिले स्टार्ट गरौँ भन्ने जस्तो भइरहेछ। तर अहिले स्टार्ट गऱ्यो भने धेरै स्ट्रगल हुन्छ गाइज, बच्चा बोकेर बजार जाऊ आऊ, पानी परे हुन्छ के हुन्छ, कस्टमरको फेरि अर्डर एउटा हुन्छ, फेरि डेलिभरी गर्ने बेलासम्म, पहिला पनि मैले भोगे हो कि गर्ने बेला, अहिले चाहिँ एउटा अर्डर टिपाउँछन्, फेरि डेलिभरीको टाइममा चाहिँ होइन मलाई यो साइज हुन्छ भन्छ। कति टाइममा त कति ठाउँमा त एक्सचेन्ज पनि गर्न जानु पऱ्यो, साइजको प्रब्लम हुने कि लेडिज आइटममा, अरू त के हुन्थ्यो र, अनस्टिच भए त केही त प्रब्लम हुन्थेन, तर रेडिमेड अब बेच्न थालेपछि साइजको प्रब्लम धेरै आउने कि, कसैलाई अब एल लाग्छ तर एक्सेल मगाउँछन्, ठुलो भयो भन्छन्, अनि फेरि अब एक्सचेन्ज गरिदेऊ साटिदेऊ, त्यही हो समस्या गाइज। जान्छु छोरीलाई खुवाउँछु, अनि त्यसपछि हेरौँ अब केही सुट गर्छु कि गर्दिनँ। खानबीको खाना, सानबीको खाना is ready. मैले यहाँ जाउलो बनाएर ल्याएँ, यहाँ कार्टुन चल्दैछ, यहाँ बसिरहेछिन् दर्शक। अब खुवाइदिने हो जाउलो। म यता फर्केर मोबाइल हेरेर बसिरहेको छु, यहाँ सुतिरहेको थिएँ, उठेर बसेर यस्तो आफै उठेर बसेछिन्। साना गुड इभिनिङ भएछ त, पानी परिरहेछ गाइस बाहिर अहिलेसम्म। आफै उठेर बस्यो के र? के भयो? के भयो? के? हजुर, हजुरलाई के भयो? चुचु जाने, चुचु जाने के? आम्मामा, यो निन्द्रामै उठेर बसेछ कि मलाई थाहा छ है। अझ सुत्छ यो। बजिरहेछ अहिले 6, यो बेलुकाको न्याप हो यसको। यो अझै सुत्छिन् तर अझै सुतेको नि, अझै सुतेको नि। यसको सुत्नै पुगेको छैन। यो निन्द्रामै उठेर बसिरहेको थियो। यस्तै गर्छ यो, उठ्छ सुत्छ उठेर बस्छ। त्यही भएर मैले अस्ति तल बेड ओछ्याएको थिएँ, यो उठेर हिँड्छ क्या सुतेर, अनि फेरि अलिकति उता गएर फेरि सुत्छ। तर अब फेरि त्यहाँ डस्ना गनायो भनेर नि उठाइदिएको हामीले बेड चाहिँ। आइज नि त, आइज आइज, छुट्टी छुट्टी गर्छ, अझै सुत्छ गाइज, सुताउँछु यसलाई। इंतहा हो गई इंतजार की, रुदा आई ना कुछ खबर मेरे यार की। 8 बजिसक्यो गाइज, 8 बजिसक्यो। अघिदेखि फोन गरेर म मासु लिएर आउँदैछु, तिमीहरू खाना नपकाऊ, यहाँ आफूलाई भोक लागेर मर्नु लागिसक्यो, कतिखेर आउने हो? 8 बजिसक्यो, नानी पनि सुतेको सुतेको छैन अघिदेखि, भोक लागेर पेट क्वाइँ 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 भइसक्यो। दिउँसोमा जस्तो मैले दही र भुजा खाएको थिएँ अलिकति। दही र भुजा कति नै हुन्छ र, पेटै भर्दैन। भोक लागिरहेछ, कतिखेर आउने हुन् तरकारी लिएर। तरकारी लिएर आउनुहुन्छ, फेरि पकाउनु पर्छ, अनि बल्ल खान पाउँछ। एउटालाई यहाँ पढ भनेको बच्चाको टोइज लिएर खेल्न। पढ्न मन लाग्दैन रुधान? हँ, लाग्दैन कि लाग्छ? लाग्दैन? हँ कि ना? के बोलेको तैँले बुझेन मैले। पढ्न भनेपछि बिहान बिहान ट्युसन जाने गरेर चाहिँ पैसा तिरेर त्यहाँ रिड गर्न जान्छ स्कुलमा, घरमा रिड गर्दैन। नानी सुतिरहेको छिन् आज, एकदम मस्त निन्द्रामा छिन्, अहिलेसम्म उठेको छैन। 6 बजे त होइन, 6:30, 6:30, 6:45 बजीतिर सुतेको, 8 बजिसक्यो, अहिलेसम्म उठे होइन। रातिखेर फेरि राति कति बजी सुत्ने हो थाहा छैन। अब खानासाना खानेमा टक्क अब खाना पकाउने बेला उठिहाल्छिन्, अनि खाना खाने बेला चाहिँ गाह्रो। के ल्याएको त्यो? हँ, के हो त्यो? सोध्दैछु म केही। के हो त्यो? टेप? कसको टेप हो रे? यसलाई पढ्न भनेपछि सब काम गर्न आउँछ, तर पढ्न चाहिँ आउँदैन के, पढ्न चाहिँ मन लाग्दैन। यिनीहरूको थरी थरीको काम हुन्छ। यहाँ बच्चाहरू यो पहिला भाँचेको किन त टाँस्नु पर्ने भएर? भाँचेको किन तिमीले टाँस्नु पर्दैन थियो नि?
मैले कहाँ भाँच्यो? पापाले भाँच्नु भएन हानेर।
अन्त त्यस्तो कामै किन गर्छस् कि पापाले हानोस् तिमीलाई?
यहाँ थियो नि। सक्यो भने मलाई भन्नु, म अझै ल्याइदिन्छु।
यो टस्छ कि टस्दैन त्यो पनि थाहा छैन मलाई।
टसिहाल्छ त, टस्यो त। एउटा यो वाला।
पर्ख न, पहिले टस्न देऊ न। नानी कति सुतिरह के आज?
उठी त सक्यो। चुप लागेर बस्नु।
फेरि राति सुत्दैन त्यो। यो कहाँ यहाँको भित्रको ठाउँै उनै छैन, अनि कसरी टस्छ अब?
यो मात्र टसाइदिन यो।
टसिसक्यो यो।
प्लिज। प्ल्याच।
यस्तो खेलाउन बच्चाको लागि लिएर आएको खेलाउन बुढा पाखाले, मेरो रुधान बुढा पाखाले खेलेर भाँचिदियो बच्चाको टोइस।
अनि यहाँ पनि त जोड्न छ नि, यहाँ जोड्न चाहिँ रोक।
यहीँ त जोडिरहेको छु नि म। अब उताको भाँच्सा बिचको हुनै छैन, अनि कसरी जुट्छ? डुग्रेर कहाँ जान्छ रे?
अनि एकछिन, एकछिन, अझै काम छ। यो पनि टसाइदिन।
यो पहिला टस्न देऊ न, यहीँ टसेको छैन।
ल। एकछिन, म सानो उठ्यो कि उठेर लिएर आउँछु। यस्तो सजिलो गल्ती त्यो बनाउनु भइरहेछ।
सुतिरहेछ नि।
सुतिरहेछ।
आज रातभरि त्यसले सुत्न दिँदैन अब।
टाँस्यो। अब यो पनि
यो कसरी हुन्छ?
एकछिन म बनाइदिन्छु।
यो फेरि बेसरी यसरी हलायो भने उक्किन्छ नि। यो कहाँ?
बेसरी हलाउँदिनँ।
यो कसरी हुन्छ यसरी?
पहिला यो जोड्नुपर्छ कि यसको बटन। यहाँ मुनि छ हौ पागल बुद्धु।
मलाई के थाहा त पागल बुद्धु।
तपाईँको ओपनरै देख्नु भएन तपाईँले होला।
यो एउटा त मुस्किलले जुटिरहेछ। यस्तो गर्ने हो? यसलाई पर्मानेन्ट गरिदिने हो? यो थिच्दैन होला नि यहाँ। यहाँ स्पेस त मोबाइल कहाँ राखिरहेछस् हेर त।
ए, देखिरहेछ।
खिचिरहेछस् तैँले।
देखिरहेछ त।
ल भयो, बन्द गरिदेऊ, मोबाइल बन्द गरिदेऊ।
अनि अझै एउटा काम छ। पहिले यो टाँसिन दिनु। यो माथिको पनि टाँसिदिनु, नभए गाह्रो हुन्छ।
माथिको टस्न मिल्दैन।
ए, यस्तो यस्तो घुमाउन पनि मिल्छ होइन?
मिल्दैन रे। यो टाँसेपछि थोरै घुमाउन मिल्छ। चुहियो नि मेरो हातमा पोल्यो।
यसै लुक्नु, अझै एउटा काम छ फेरि तपाईँको लागि।